शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुष 26 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरी सहयोग गर्नुहुनेछ। सन् 2026 1 महिना 10 तारिक सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:25 हुनेछ। माघ कृष्ण पक्षको सप्तमी तिथि 11 घडी 3 पला उपर अष्टमी रहेको छ। हस्ता नक्षत्र 29 घडी 28 पला उपर चित्र। अतिघण्ट योग 33 घडी 17 पला उपर सुकर्म रहेको छ। बालवकरण 42 घडी 25 पला उपर कौलव र तैतिलकरण रहेको छ। चन्द्रमा अहोरात्र कन्यामा छन्। जन्मिने जातक कन्या राशिका र चन्द्रमाको गोचर दक्षिण छ। दैनिक चन्द्रमा पारेर यात्रा वर्जित छ। सम्मुख चन्द्रमा पारेर दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 देखि 10:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्दै जानेछ। कम्पिटिसनमा मुद्दा मामिलाको मामलामा तपाईँकै हातमाथि छ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा पीडा बढी महसुस गर्नुहुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। अन्य क्षेत्र, पेसा, व्यवसायमा पनि विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा सावधान हुनुहोला। नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी होला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक रमाइलो र छोटो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। भाइ बहिनी र सर्भिकहरूले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। मिथुन कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाणी लाभ, बाणी व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक बोल्दा जरुर ध्यान दिनुहोला। बन्नै लागिरहेका कामहरू पनि बोलीकै कारण बिग्रिन सक्छन्। विगतको तुलनामा आफन्तजन र परिवारको सहयोगमा कमी रहनेछ। बचतको ट्रेन्ड घट्नेछ। कुलततिर मन जान सक्छ। सावधानीका साथ चल्नुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशित चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको सहयोग विगतको भन्दा बढेरै जानेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरोकारवाला पक्ष, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू त्यति राम्रो छैन। खानपिनको खराबीको कारण शारीरिक आलस्यता, हर क्रियाकलापमा आफन्तजनसँग मनमुटाव हुन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतभन्दा बढी रहनेछ। आशीर्वाद दिने दाजु र दिदीको सहयोग बढ्नाले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ।
वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि बन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगबाटै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसन प्राप्त हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। विगतको तुलनामा आध्यात्मिक भावनामा कमी आउनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी नै रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक चलाकीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहनेछ। यात्रा नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलाप र यात्रामा कठिनाइहरू सिर्जना हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा बढी से बढी लाभ प्राप्त हुनेछ। प्रेम प्रस्तावका लागि आज तपाईँका लागि उचित दिन रहेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।